नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सडकमा स्वागत छ। म नवराज पनेरू। कैलालीमा आर्थिक वर्ष 2066-67मा र कञ्चनपुरमा आर्थिक वर्ष 2072-73मा सुरु गरिएको हुलाकी सडक आयोजनाको निर्माण सुस्त गतिमा भइरहेको हो। कैलालीमा निर्माणाधीन अवस्थामै कंग्रेस नेता रमेश लेखक भौतिक पूर्वाधार विकास मन्त्री भएका बेला हुलाकी सडकको उद्घाटन गरिएको थियो। अहिलेसम्म पनि कैलाली जिल्लामा बसन्ता क्षेत्रको 18 किलोमिटर र धनगढी क्षेत्रको 6 किलोमिटर सडक कालोपत्रे गर्न बाँकी रहेको छ। हुलाकी राजमार्ग आयोजना कार्यालयका प्रमुख मनिष कुमार शाह।
अहिले अब हामीसँग मेन चाहिँ अब धेरै पुलहरू चाहिँ हाम्रो सम्पन्न भइसक्यो। अब एउटा कान्द्रा र पबेरा बाँकी छन्। अब 75-76मा चाहिँ कान्द्रा र पबेरा दुवै कम्प्लिट हुन्छ र भुइँया फाटामा एउटा नयाँ पुल चाहिँ डिजाइन भएको छ र त्यसको ठेक्कापट्टा लागिसकेपछि त्यो पुल निर्माण कार्य चाहिँ सुरु हुन्छ। त्यसरी नै कैलालीमा चाहिँ 18 किलोमिटरको सडक चाहिँ अब वाइडनिङ गरिसक्नु छ, कलभर्टहरू भइसकेको छ। त्यसमा चाहिँ अब झन्डै झन्डै केही हदसम्म पिचका कामहरू पनि बढ्छन्। त्यसरी नै कञ्चनपुरको क्षेत्रमा डोके बजार, बेलोरी, बेलडाँडी, दैजी 62 किलोमिटरमा चाहिँ 3टा प्याकेजमा निर्माण कार्यहरू भइरहेको छ र त्यसमा नि माटो पटान गर्दै कालोपत्रेका कार्यहरू चाहिँ लगभग सम्पन्न हुने अवस्थामा रहन्छ। 80 किलोमिटर जति हाम्रो कालोपत्रे गर्ने कार्य छ। 80 किलोमिटरमा अब कन्ट्र्याक्टरहरूले लगभग मेटेरियलहरू तयार गर्दै हुनुहुन्छ, विवादहरू छैनन्। अब अलिअलि बत्तीका पोलहरू सार्नुपर्ने हो। लगभग अब 40-50 किलोमिटरसम्म चाहिँ लगभग कालोपत्रे कार्यहरू हुन्छ। हामीसँग झन्डै झन्डै सबै सम्पन्न भइसकेको छ। कान्द्रा नदी र पबेरा दुईटा मात्र बाँकी छन् होइन, पुराना ठेक्काहरूमध्ये। ती पुलहरू चाहिँ अब फाइनल, अब भनौँ 75-76मा फाइनल गर्छन् दुवै पुल र भुइँया फाटामा चाहिँ एउटा नयाँ पुलको टेन्डर हुन्छ, डिजाइन भइरहेछ। त्यसरी नै कञ्चनपुरमा नि अरू 4वटा पुलको लागि कन्सल्टेन्टहरू नियुक्त हुँदैछन् र पुलहरू डिजाइनको चरणमा चाहिँ जान्छ।
कैलाली जिल्लामा बसन्ता क्षेत्रमै पर्ने 2 किलोमिटर सडकको त अहिलेसम्म वातावरणीय प्रभाव मूल्याङ्कन समेत गर्न बाँकी छ। पहिले गरिएको वातावरणीय प्रभाव मूल्याङ्कनमा त्रुटि भेटिएपछि फेरि वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्नेछ। झण्डै 500 रुखहरू बढी काट्नुपर्ने भएकाले फेरि वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने हो, तर त्यसको प्रक्रिया पनि लामो समयदेखि अलपत्र छ। धनगढीको क्याम्पस चौकदेखि भन्सारसम्मको 6 किलोमिटर सडकको प्रक्रिया अगाडि बढाउँदा स्थानीयले मुद्दा हालेपछि त्यो प्रक्रिया पनि अलपत्र परेको छ।
बसन्ता जङ्गलमा रुखको सङ्ख्याहरू बढ्न गएकोले त्यसको लागि चाहिँ अब कन्सल्टेन्टसँग, परामर्शदातासँग चाहिँ रुखको सङ्ख्याहरू किन बढ्न गयो भन्ने उहाँसँग विवरण लिइसकेर त्यही अनुसार EIA रिपोर्टहरू फरवार्ड गरिसकेपछि वनबाट स्वीकृति भएपछि बल्ल रुख कटानहरूको काम हुन्छ र बसन्ताको 2 किलोमिटरको जङ्गल क्षेत्रमा चाहिँ निर्माण कार्य त्यसरी अगाडि बढ्छ। अब बाँकी जो क्याम्पस चोकदेखि मिलन चोकको जो एउटा मुद्दा जो परेको छ त्यसको चाहिँ अब जिल्ला अदालतमा हामीले लिखित जवाब पठाइसक्यौँ। सरकारी वकिलले बहस गर्नुहुन्छ र त्यहाँबाट अब फैसला नआउन्जेलसम्म चाहिँ अब कार्य गर्न सकिने अवस्था चाहिँ अहिले छैन।
झण्डै 34 करोड बजेट रहेकोमा गत आर्थिक वर्षमा त्यसको 93% खर्च गरेको आयोजनाले अघिल्लो वर्ष 99% बजेट खर्च गरेको थियो। यो आर्थिक वर्षमा सरकारले हुलाकी राजमार्गको नाममा बजेट छुट्याए पनि कैलाली कञ्चनपुरमा कति विनियोजन गर्ने हो टुङ्गो लागेको छैन। बजेटको खर्च अवस्था निकै उत्साहजनक भए पनि भौतिक प्रगति भने बजेटको खर्च अनुसार भएको छैन। हुलाकी राजमार्ग आयोजना कार्यालयका लेखा अधिकृत रामबहादुर बलायर।
74-75को पुँजीगतमा विनियोजन बजेट 35 करोड 71 लाख 89 हजार थियो। त्यसमध्ये अनि 33 करोड 25 लाख 91 हजार खर्च भएर 93.11% प्रगति भयो होइन भनौँ। अनि त्यसै गरेर 73-74मा हाम्रो वार्षिक विनियोजन बजेट 40 करोड 73 लाख 8 हजार थियो। त्यहीमध्ये अब त्यस वर्ष खर्च 73-74मा 41 करोड 62 लाख 20 हजार मध्ये त्यो 99.99% प्रगति।
भारत सरकारको सहयोगमा सुरु गरिएको कैलाली कञ्चनपुरको हुलाकी सडक आयोजना मध्ये झण्डै 9 वर्षमा लम्की खक्रौला सडकको 27.5 किलोमिटर र धनगढी सत्ती सडक खण्डको 44 किलोमिटर मात्रै निर्माण सम्पन्न भएको छ। सो क्षेत्रमा अझै दुईवटा पुल निर्माण गर्न बाँकी रहेको छ। कञ्चनपुरमा डोकेबजार, कालिका, बेलौरी, बेलडाँडी, दैजी हुँदै महेन्द्रनगर जोड्ने हुलाकी सडक भने अहिलेसम्म पनि कालोपत्रे नै सुरु भएको छैन। सडक डिभिजन कार्यालय कञ्चनपुरले डोकेबजारदेखि 2.5 किलोमिटर पश्चिमतर्फ कालोपत्रे गरेको छ। तर हुलाकी सडक योजनाले भने सडक सुधारका लागि भन्दै ग्राभलिङको काम मात्रै गरेको छ भने धेरै स्थानमा माटो भरानको काम पनि सकिएको छैन। कञ्चनपुरको शुक्लाफाटा वन्यजन्तु आरक्षभित्र पर्ने 12 किलोमिटर सडकका रुखहरू कटान गर्न भने वन मन्त्रालयले आदेश दिएको छ। हुलाकी राजमार्ग आयोजना कार्यालयका इन्जिनियर पदम मडै।
कुनमा 62 हो होइन, 62 किलोमिटरमै काम भइरहेछ त्यहाँ त।
अब कैलालीमा हाम्रो 67 किलोमिटर हो जम्मा, 67 किलोमिटर होइन। 67मा हाम्रो 43 किलोमिटर त भारत सरकारले नै निर्माण गरिसकेको छ होइन। बाँकी हाम्रो 18 र यो 6.5 24.5 किलोमिटरमा अहिले निर्माणाधीन नै भनौँ, ठेक्का लागिसकेको अवस्था छ यो 6 किलोमिटर पनि। र उताको 16 किलोमिटरमा त हाम्रो ग्राभेल नै 5 किलोमिटर भइसकेको छ हाम्रो।
तराई क्षेत्रको आर्थिक समृद्धिका लागि सुरु गरिएको हुलाकी राजमार्ग आयोजनाको अवधि 2 वर्षको थियो। तर कैलालीमा 9 र कञ्चनपुरमा 2 वर्ष पुग्ने लाग्दा समेत हुलाकी सडकको प्रगति निराशाजनक छ। आयोजना कार्यालयले न निर्माण व्यवसायीले लापरवाही गरेको बताएको छ, न त बजेटमा कमी नै भएको बताएको छ। तर पनि राष्ट्रिय गौरवको योजनाको निर्माण कछुवा गतिमा किन? आयोजना कार्यालय नै उदासीन बनेर हो कि?